साह्रै मन पराउँथे। जहाँ सुन्दरी भयो त्यहीँ पुगिहाल्थे र प्राप्त गर्नको लागि हर प्रयत्न गर्थे। यस प्रकार थुप्रै भित्रिनीहरू श्रीमतीहरू थिए, जसमध्ये सुन्दरी नगरवधुहरू जनपद कल्याणी एक वेश्यासित बिहे गरेका थिए, जसमध्ये आम्रपाली र पद्मावतीबाट जन्मेका पुत्रहरू थिए। त्यसबेला पनि सुन्दरी प्रतियोगिता हुन्थ्यो, जसलाई सर्वश्रेष्ठ सुन्दरीलाई सौन्दर्य सामग्री पद तथा जनपद कल्याणी पदले विभूषित गरिन्थ्यो। यी थुप्रै रानीहरूबाट थुप्रै सन्तानहरू थिए। राजा बिम्बिसारलाई कुन रानीबाट कुन छोरा हो भनेर थाहा थिएन। यी सबै मध्ये अजातशत्रु, कौण्डन्य, अभय, सिल्वा एउटै बुबाका विभिन्न चरित्रका छोराहरू थिए। अभय नगरवधु जनपद कल्याणी पद्मावती पुत्र भए पनि राजकुमारको रूपमा चर्चित भएको थियो। बिम्बिसारले जो जसको तर्फबाट छोरा भए पनि सबैलाई समान लालन पालन गरेर समान शिक्षा प्रदान गरेका थिए। अभयले शिक्षा पाएर राजकुमार सुरवीर छन्, सुरवीर र सैन्य सञ्चालनमा कुशलता प्राप्त गरेका थिए। कुनै राज्यसित सम्बन्ध बिग्रिने बित्तिकै राजा बिम्बिसारले अभयलाई पठाइदिन्थे। अभयप्रति बिम्बिसारलाई पूरा विश्वास थियो र त्यही अनुसार अभयले शत्रुहरू पनि दमन गरेर विजय हासिल